भतुवाका कुरा सुन्नु त कस्तो लाग्यो। बालेन शाहले त के भनेर भने नि, भारतले होइन मात्रै हाम्रो भूमि मिचेको होइन, हामीले पनि भारतको भूमि चाहिँ मिचेको रहेछ भनेर चाहिँ भनेपछि यसलाई चाहिँ साह्रै नै टाउको दुखेछ क्या। बालेन शाहको नलेजलाई त्यो कसैले बुझ्नै सकेको छैन। बालेन शाह कस्तो मान्छे भनेर बुझ्नै सकेको छैन। बालेन शाहले एउटा ट्र्याप जाल बिछाइरहेको छ क्या, त्यो जालमा फस्नु खोजिरहेको छ मोदी, केही थाहाको छैन। ए भोलि चाहिँ तिमीहरूको देशको प्रधानमन्त्रीले, नेपालको प्रधानमन्त्रीले भनेर हाम्रो भूभाग चाहिँ मिचेको छ भने नि खै लिए लिए भनेर मुखले लिए भनेर पाउँछ बेटा, सबुत चाहियो नि त। नबुझिकन मिडियामा प्याच पनि अहिले बोल्नु सकेको छैन। मिडियाले सोद्धाखेरि त नबुझी नबुझी बोले चाहिँ यस्तोलाई के भन्नु चाहनुहुन्छ कमेन्ट म्यासेज गर्नु। यस्तो भतुवाले गर्दाखेरि नै राम्रो मान्छे पनि बदनाम भएको छ। जुन किसिमले यस्तो भतुवाले बोलेको छ नि, हो यो भतुवाले बोलेर राम्रो मान्छेलाई पनि बदनाम गर्ने के, मुखमा जे आयो त्यही बोलिदिने, भ्युजको लागि भाइरल हुनुको लागि जे मुखमा आयो त्यही नबोल बेटा, तिमी बोल्नु पायो भनेर मुख एउटा कहावत त होला नि, बोल्नु पायो भने प्याचो नबोल्नु, बस्नु पायो भने थ्याच्चो नबस्नु रे क्या। एकदमै फेरि भविष्यमा दुःख पाउला बेटा तिमीले भतुवा। त्यस कारण विचार गरेर बोल होइन। म के भन्न चाहन्छु भने कमेन्ट म्यासेज गर्नु होला, यो भतुवालाई के भन्नु चाहनुहुन्छ तपाईँले। यो बुझै छैन यसले, बालेन शाहले के गर्नुला बुझै छैन। बालेन शाहले एउटा जाल फैलाउनु लगाइरहेको छु। बालेन शाहले के गर्नु खोजेको भने भारतको जमिन चाहिँ नेपालले मिच्या छ भनेपछि मोदी पनि एकताल त छक्क पऱ्यो होला, छाँडो खसे जस्तो, कहिले त्यहाँ हाम्रो भूमि चाहिँ नेपालले मिच्नु सक्छ हाम्रो भूमि, एउटा सानो देशले भनेर छक्क पऱ्यो होला। बालेन शाहले किन भनेको भनेदेखि हाम्रो कालापानी लेपुले त उनीहरूको हो भनेर भनिरहेको छ नि, तर उनीहरूको भूमि पनि हामीले चाहिँ मिच्या हो भन्यो भने चाहिँ भोलि पर्सि चाहिँ अब त्यो भन्यो भने चाहिँ अनि चाहिँ भारतको भूमि चाहिँ भारतले फिर्ता लग, नेपालले फिर्ता लग भनेर चाहिँ त्यो गर्नुला हो क्या। दिमाग छैन, जे मनलाई त्यही बोल्या छ नबुझिकन। बालेन शाह कस्तो प्रधानमन्त्री हो, बालेन शाह कस्तो मान्छे हो चिनिया छैन यसले, यो भतुवाले। भिडियो हेर्नु होला, भतुवाको राखिदिएको छु है।
अनि मैले यसो हेरेँ, हुन पनि सक्छ है फेरि। अहिलेसम्म कसैले पत्तै लागेन, यो त नयाँ मान्छे हो नि, नयाँ त के नयाँ कुरा गर्नु पर्ला नि त, भनेको नयाँ कुरा ठ्याक्कै गर्दै। अब भोलि बालेन शाहले भनेको विषयलाई भारतले मेरो देश मिचेको छ, तिम्रो देशको प्रधानमन्त्रीले भनि नै सकेको छ, मलाई त्यो देश फिर्ता ल्याऊ, फलाना फलाना ल्याऊ, नवलपरासी ल्याऊ, सुस्ता ल्याऊ, होइन तपाईँको दार्चुला ल्याऊ, या त तपाईँको चाहिँ अब विभिन्न किसिमले ल्याऊ भन्यो भने के गर्ने, कहाँ कहाँ आएको दिने? हामी हाम्रो देशको भूभाग दिन्नौँ, तिमी बालेन शाहको जमिन महोत्तरीमा भएको जमिन फिर्ता देऊ। कुरा क्लियर छ नि? होइन?
त्यो पनि त्यो नेपालीकै हो नि त, त्यो नेपालकै हो त।
होइन, एउटा कुरा।
अनि के दिनु त पर्ला नि त, अब त मागेपछि दिनु पर्छ नि।
अनि त्यो नेपालको जग्गा त कहाँ किन मिल्छ त?
होइन, यस्तो छ, यसको कुरा कस्तो कसरी जोडौँ भने चाहिँ
तपाईँलाई मैले भने नि, भोलि गएर त्यो यस्तै भयो त भारतले भन्न सक्छ त्यो बालेन शाहको त्यो जग्गा महोत्तरीमा भएको त्यही जग्गा मिचेको है भन्नेमा सिधै।
होइन, काठमाडौँ पनि छ त उहाँको त, काठमाडौँ पनि छ त जग्गा।
हजुर, त्यही त,
त्यसमा त काठमाडौँ पनि दिउँ त्यसो भए।
काठमाडौँ दिनु पऱ्यो।
त्यही त यो।